याकूब अध्याय 1:6, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। याकूब भन्छन् कि एक दोहोरो दिमाग भएको मानिस आफ्नो सबै तरिकामा अस्थिर छ। के तपाईको ख्रीष्टसँगको सम्बन्ध स्थिर छ? के तपाईको मनमा शङ्का छ वा तपाई ख्रीष्टमा पूर्ण रूपमा निर्भर हुनुहुन्छ कि उहाँ तिम्रो प्रभु र मुक्तिदाता हुनुहुन्छ? तपाईहरूमध्ये धेरैलाई आफ्नो जीवनमा शङ्काहरू छन् र ख्रीष्ट येशूले पाखण्डीहरू विरुद्ध चेतावनी दिनुभएको थियो। मानिसहरू जो बाहिर एक कुरा थिए र भित्र अर्को कुरा थिए र यो उहाँको धार्मिक मानिसहरूसँगको सबैभन्दा ठूलो द्वन्द्व थियो। दुई मनको नहो, निर्णय आज नै लिनुहोस्। त्यसैले आज रोज्नुहोस्, भोलि होइन। कसको सेवा गर्ने हो र धेरैले आज रोज्नुपर्छ। तपाईको जीवनमा पहिलो स्थान कसलाई छ? के तपाईको जीवनमा ख्रीष्टको पहिलो स्थान छ वा अरू कसैलाई? येशू तपाईको हृदयको सिंहासनमा पहिलो स्थान चाहनुहुन्छ। त्यहाँ दुई देवताहरूको लागि कुनै ठाउँ छैन। यो या त ख्रीष्टको लागि हो वा अन्य देवता र देवीहरूको लागि। मलाई लाग्छ कि यो स्पष्ट र जोड दिनुपर्छ कि हामी दुई देवताहरू भगवान र पैसाको पूजा गर्न सक्दैनौँ। छनौट गर्नुपर्छ। आजका युवाहरू चुनौती चाहन्छन्। तिनीहरू केही कठिन र चुनौतीपूर्ण चाहन्छन्। ठिक छ, येशूलाई आफ्नो जीवन दिनुहोस् र उहाँले तपाईलाई चुनौती दिनुहुनेछ, किनभने उहाँ भन्नुहुन्छ, आफैलाई अस्वीकार गर्नुहोस् र आफ्नो क्रुस उठाउनुहोस्। उसले भन्यो कि म मर्छु र मसँग आउनुहोस् र आफ्नो स्वार्थी मनसाय र इच्छाहरूलाई अस्वीकार गर्नुहोस् र उहाँको क्रुस बोक्नुहोस्। अब पावलले सिकाउनुभयो कि ख्रीष्ट एक हुनुहुन्छ जो मूर्तिहरू छोडेर साँचो र जीवित परमेश्वरको सेवा गर्ने। ती सबै व्यक्तिहरूको छनौटको वास्ता नगरिकनै। जोशुआले भने कि म र मेरो परिवारले परमेश्वरको सेवा गर्नेछौँ। हेर्नुहोस्, अदनको बगैँचामा आदम र हवाले छनौट गर्नु परेको थियो। परमेश्वरले भन्नुभयो, यदि तिमी सुन्दर संसार बनाउन चाहन्छौ भने हामी मिलेर गर्छौँ, तर म तिमीलाई परीक्षण गर्न चाहन्छु। मैले तिमीलाई छनौट गर्ने क्षमता दिएको छु। मैले तपाईलाई रोबोट बनाएको होइन कि म तपाईको बटन थिच्न सकु र तपाईले मेरो आज्ञा मान्नुपर्छ। मैले तिमीलाई मेरो स्वरूपमा बनाएको छु। तपाईलाई छनौट गर्ने अधिकार छ। त्यसैले जब आदम र हवाले त्यो छनौटको सामना गरे, तिनीहरूले गलत छनौट गरे। तिनीहरूले परमेश्वरको विरोध गरे र उहाँको अवज्ञा गरे। र परमेश्वरले भन्नुभयो, जुन दिन तिमीहरूले यो गर्नेछौ तिमीहरू पक्कै मर्नेछौ। र त्यस बेलादेखि आजसम्म मानिस दुःखमा छ र यो इडेनको बगैँचामा भएको पहिलो पापको कारण हो। मानिसमा गलत छनौट गर्ने र पाप गर्ने स्वभाव छ। यो पापको बीज जन्मदेखि नै हाम्रो भित्र छ। डेभिड भन्छन् कि मेरी आमाले मलाई पापको कारण गर्भधारण गरे। सोच्नुहोस्, यो बिउ हामी भित्र गर्भधारणबाटै रोपिएको छ। त्यसैले हेर्नुहोस्, तपाई पापमा जन्मनुभयो, तपाईले पाप रोज्नुहुन्छ।
र तपाई पापमा बाँच्नुहुनेछ। र बाइबलले भन्छ कि हामी सबैले पाप गरेका छौँ र हामी सबै मूर्ति पूजक हो। आदम र हवाले छनौट गर्नुपर्ने थियो, तर तिनीहरूले गलत छनौट गरे। धेरै धेरै चुनावहरू जस्तै त्यहाँ एउटा जवान धनी मानिस थियो। याद गर्नुहोस् कि उहाँ येशू कहाँ आउनुभयो र उहाँको मनमा धेरै प्रश्नहरू थिए र उहाँले अनन्त जीवन चाहनुहुन्छ र उहाँले भन्नुभयो कि मैले अनन्त जीवन पाउन के गर्नुपर्छ? त्यसैले प्रभु येशूले उसलाई हेर्नुभयो र उहाँसँग जे छ त्यो बेच्न र गरिबहरूमा बाँड्न भन्नुभयो। क्रुस उठाउनुहोस् र मलाई पछ्याउनुहोस्। त्यो जवान मानिस धेरै दुखी भयो। उसले ख्रीष्टलाई माया गर्यो, तर उसले आफ्नो पैसालाई त्योभन्दा बढी माया गर्यो। अब यदि उसले प्रभु म गर्छु भन्थे भने येशूले पक्कै उसलाई भन्नुहुन्थ्यो, होइन, मलाई तिम्रो पैसा चाहिँदैन, मलाई तिम्रो हृदय चाहिन्छ। हामीले पूजा गर्ने मूर्ति वा वस्तुप्रतिको हाम्रो दृष्टिकोणले यही कुरालाई झल्काउँछ। टेलिभिजन पनि आइडल बन्न सक्छ। जब हामी कोठामा प्रवेश गर्छौँ, सबै कुराकानी रोकिन्छ र हामी नम्रसँग हेर्न बस्छौँ। बाइबलले भन्छ कि हामीले दुई प्रकारका जीवनहरू मध्येबाट छनौट गर्नुपर्छ। यर्मिया अध्याय 21:8 पद, जीवनको बाटो र मृत्युको बाटो छ र यो तपाईमा निर्भर छ। येशूले भन्नुभयो, म नै बाटो हुँ, म नै एक मात्र बाटो हुँ, म नै अनन्त शान्तिको बाटो हुँ, म जीवनको बाटो हुँ, म नै पापबाट क्षमाको बाटो हुँ, म बाहेक कोही आउँदैन, मेरो बिना कोही पनि मेरो बुबाको पास जान सक्दैन। तपाईले म मार्फत आउनुपर्छ र यसले धेरै मानिसहरूलाई बन्द गर्दछ। जब येशूले क्रुसमा मर्ने कुरा गर्नुभयो, उहाँको धेरै चेलाहरूले उहाँलाई छोडे। तिनीहरूले भने, प्रभु, हामीले सोचेका थियौँ कि तपाईँ सिंहासनमा बस्नुहुनेछ र हामी यसमा छौँ। रोमीहरूले उसलाई यहाँबाट धपाउनेछन्, ठुला ठुला दरबार बनाउने, राम्रा घरमा बस्ने र रमाइलो गर्ने सोचेका थिए, तर तिमी मर्ने र साथमा बोलाउँदैछौ भन्ने सोचेका थिएन। हामीले सोचेका थियौँ कि यो कुनै राज्य होला जसमा हामी रोमलाई पराजित गर्नेछ र सारा संसारमा शासन गर्नेछ। हो, यो एक दिन अवश्य हुनेछ, तर अहिले होइन। मुकुटभन्दा अघि क्रुस हो। हामी मध्ये कोही कोही क्रुस होइन, पहिले मुकुट चाहिन्छ। पवित्र बाइबलले हामीलाई बताउँछ कि त्यहाँ एउटा बाटो छ जुन मानिसलाई सही देखिन्छ, तर यसको अन्त्य विनाश हो। कतिपयले भन्छन् हामी हाम्रो विवेकलाई पछ्याउँछ, तर तपाईले आफ्नो विवेकलाई पछ्याउनु सक्नुहुन्न। हामी मध्ये धेरैको अन्तस्करण मरेको छ। तपाईको विवेक तपाईको लागि सही मार्ग निर्देशन छैन। तिमीले कडा बनायौ, मारे। अनि कोही भन्छन् म जे गर्छु इमान्दारीपूर्वक गर्छु, र कोही छन् जो भन्छन् म धेरै राम्रो काम गर्छु, परोपकार पनि गर्छु र राम्रो गर्छु। परमेश्वरले सबै कुरा बुझ्नुहुन्छ। बाइबलले बताउँछ कि यो अनुग्रहले विश्वासद्वारा मुक्ति पाइएको हो र यो परमेश्वरको हो र कामहरूद्वारा होइन, ताकि कसैले घमण्ड गर्न सक्दैन। यदि तिमी आफ्नो कामको मूल्य चुक्ता गरेर स्वर्गमा जान्छौ भने मैले के गरेँ? हेर, तिमीले ख्रीष्टको क्रुसबाट मात्र जानुपर्छ, जहाँ ख्रीष्टले हाम्रा पापहरू चुकाउनुभयो।
हाम्रो सजाय हामी आफैले अपराध लियौँ र अपराधी बन्यौँ। र त्यसपछि केही मानिसहरू छन् जो भन्छन् कि हो, म आफैले सुधार्छु र अझ राम्रो गर्छु। म धेरै मानिसहरूलाई चिन्छु जसले भन्छन् कि तिनीहरूले राम्रो गर्नेछन्, तर तिनीहरू कहिले गर्दैनन्। ख्रीष्ट कहाँ नआएसम्म तिनीहरूसँग असल काम गर्ने शक्ति हुन्न। जब तपाईँ ख्रीष्टमा आउनुहुन्छ, त्यहाँ एक ठूलो परिवर्तन हुन्छ जुन उहाँले तपाईँलाई नयाँ जीवन जिउनको लागि दिनुहुन्छ। पवित्र आत्मा म भित्र बस्नु पर्दछ। म ख्रीष्टको जीवन मेरो आफ्नै बलमा कहिले बाँच्न सक्दैन। प्रभु येशूले भन्नुभयो, साँघुरो ढोकाबाट भित्र पस, किनभने ढोका फराकिलो छ र विनाशमा पुर्याउने बाटो सजिलो छ र त्यहाँ प्रवेश गर्नेहरू धेरै छन्, किनभने ढोका साँघुरो छ र बाटो कठिन छ, जसले जीवनमा पुर्याउँछ र भेट्टाउने थोरै छन्। प्राप्त गर्नुहोस्। उहाँले भन्नुभयो, यो साँघुरो र अप्ठ्यारो बाटो भेट्टाउने थोरै हुनुहुन्छ। तपाईँले दुई मार्गहरू बीचमा मात्र छनौट गर्नु पर्दैन, तपाईँले दुई मालिकहरू बीच छनौट गर्नु पर्दछ। येशूले भन्नुभयो कि कुनै मानिसले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने उसले एकलाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, वा ऊ एकसँग एकतामा हुनेछ र अर्कोलाई घृणा गर्नेछ। उहाँले भन्नुभयो कि तपाईँ परमेश्वर र धनको सेवा गर्न सक्नुहुन्न। यो मत्ती अध्याय 6 को एउटा भारी उपदेश छ, छनौट गर्नुपर्छ। बाइबलभरि तपाईँले दुई मार्गहरू बीचमा मात्र होइन, दुई मालिकहरू बीचमा होइन, तर तपाईँले दुई बुबाहरू मध्येबाट छनौट गर्नुपर्दछ। दुई आध्यात्मिक पिताहरू, जुन अध्याय 44मा उहाँले भन्नुभयो कि तपाईँको आफ्नो पिता शैतान हुनुहुन्छ। तपाईँ सायद यसबारे अनभिज्ञ हुनुहुन्छ, तपाईँ यसलाई विश्वास नगर्न सक्नुहुन्छ, तर यसरी परमेश्वरले तपाईँलाई देख्नुहुन्छ। या त साँचो परमेश्वर, जीवित परमेश्वर येशू ख्रीष्ट तपाईँको आध्यात्मिक पिता हुनुहुन्छ, या फेरि तपाईँको पिता शैतान हुन सक्छ। त्यसैले तपाईँले दुई मार्गहरू बीचमा मात्र होइन, दुई मालिकहरू बीचमा होइन, दुई पिताको बीचमा होइन, तर दुई गन्तव्यहरू स्वर्ग वा नरकको बीचमा छनौट गर्नुपर्नेछ। स्वर्गको सिँढी येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ स्वर्गको बाटो हुनुहुन्छ। आफ्नो पापको पश्चाताप गर्नुहोस्, उहाँलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नुहोस्। स्वर्ग जाने बाटो यिनी हुन्।